नमो रत्नत्रयाय। सदा चाहिँ वज्रयान हेल्थ टिप्सको 48औं एपिसोड लिएर तपाईहरु सामु उपस्थित भएको छु। म राजेन्द्र मान वज्राचार्य। सधैँ नै वज्रयान र वज्रयान थेरापी सन्दर्भमा समेटेर यसलाई वज्रयान हेल्थ टिप्सको रूपमा तपाईहरु समक्ष प्रस्तुत गरेर आइरहेको हो। र आजको कार्यको चाहिँ प्रारम्भमा म एउटा वाक्य पढेर त्यसपछि कार्यक्रमलाई प्रारम्भ गर्न गइरहेछु। गुरु बुद्ध गुरु धर्म गुरु संघ तथैव च गुरु वज्र तरस्यैव तस्मै सिंह गुरुवे नमो। अर्थात् गुरुलाई वन्दना। गुरु भनेको बुद्ध हो, बुद्ध भनेको गुरु हो, धर्म भनेको पनि गुरु हो, संघ भनेको पनि हो गुरु नै हो। तसर्थ यसलाई आफूले धारणा गरेर अरूलाई पनि दिन सक्नु नै वज्रयान बौद्ध धर्मको महत्त्वपूर्ण कार्य हुने गर्दछ। अब आजको कार्यक्रममा म दुईटा कुरालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। एउटा जुन ए धर्म हेतु प्रभा हेतु तेषां तथागत हेव दत्ते साञ्च यो निरोध एवं वादी महाश्रमण, यो कुरा बारम्बार चाहिँ भनेर आइरहेको कुरा हो। प्रज्ञापारमिताको अन्तमा, नामसंगीतिको अन्तमा यो गाथा रहेको छ र सारीपुत्र भन्तेले यो गाथा सुन्नासाथ एउटै क्षणमा, एकैछिनमा उहाँ अरहत हुनुभएको थियो। यो गाथाभित्र के छ त? ए धर्म हेतु प्रभा भनेको चाहिँ के भन्दाखेरि यो धर्म भनेकै निरन्तरताको प्रवाहको ले चाहिँ बनेको छ। हेतु तेषां तथागत, यसैको कारणले गरेर तथागत तथता आगत अर्थात् सत्यताको आगत हुने गर्दछ। सत्यताको आगत भनेको के भन्दाखेरि सत्य के हो त? पहिलो कुरा त जन्मिएपछि मृत्यु हुनुपर्छ, त्यो सत्य हो। अनि अर्को सत्य के हो भन्दाखेरि हेतु प्रवाहको कारणले हाम्रो पुनर्जन्म हुन्छ, यो पनि सत्य हो। हेतु प्रवाह भनेको कसरी हुन्छ भन्दाखेरि एउटा कुशलादि कर्मबाट हुन्छ, एउटा अकुशलादि कर्मबाट हुन्छ। कुशलादि कर्मबाट हेतुको चाहिँ प्रवाह भनेको महायान बुद्ध धर्ममा तथागत चर्यामा अग्रसर हुने बोधिसत्वहरूले जबसम्म सम्पूर्ण जीव र जगत मध्ये सम्पूर्ण जीवलाई दुःखबाट मुक्त गर्न सक्दैन तबसम्म म पुनर्जन्म लिएर भए पनि यसलाई चाहिँ दुःखबाट मुक्त गर्न अगाडि बढ्छु भनेर भनेको छ। अनि यो गाथामा अब गाथाको यो चाहिँ सन्धि विच्छेद र चाहिँ यसको सन्धि अनि व्याकरणको हिसाबले धर्मको हिसाबले व्याख्या गर्दा के भन्दाखेरि ए भनेपछि ए र चाहिँ इ मिलेपछि ए बन्छ। इत्थम भनेपछि यसमा एकार चाहिँ आउँछ। एकार भनेको जुन एकारको स्वरूप हुन्छ, एको स्वरूप, त्यो एकारको स्वरूपले वायुमण्डललाई जनाउँछ। त्यसै गरेर अकारको स्वरूपले चन्द्रमण्डललाई चाहिँ उत्पत्तिको चाहिँ संकेत दिन्छ र ककारले चाहिँ एउटा उत्पत्तिमा निरन्तरताको निमित्त जानकारी गराउने गर्दछ। एकार अकार ककार, एकार आदि अकार आदि ककार आदि, यो सबै ये र ल व अ आ ए इ क का कि कि ख खा खि खि मध्ये क ख ग घ देखि चाहिँ च छ ज झ यसम्म जाँदाखेरि यो सबै गरेर 53 वटा अक्षर हुने गर्दछ। र स्वयं आफूलाई चाहिँ समेत त्यसमा प्रतिबिम्बित गरेपछि यो 54 हुने गर्दछ। र अनि बिम्ब प्रतिबिम्ब, यो चाहिँ बिम्ब प्रतिबिम्ब के भन्दाखेरि यो अगाडि चाहिँ हेर्ने र चाहिँ हामीले चाहिँ देखेको र देखाउने, अर्थात् अरूको दृष्टिकोणबाट आफूलाई हेर्न सक्ने बिम्ब प्रतिबिम्बको यो चाहिँ कुरालाई चाहिँ हामीले चिन्तन मनन गर्ने बेलामा 54 को डबल गरेपछि यो 108 हुने गर्दछ। यही नै 108वटा जुन जपमालामा, यस्तो जपमालामा जुन चाहिँ यो 108 को सङ्ख्यामा हुन्छ अनि यहाँ वज्र राखेर राखेको चाहिँ बाट अनि यसैलाई यो औँला, माझी औँलाको यो चाहिँ बीच भागमा राखेर यसरी रगड्दै यसलाई चाहिँ जप्ने काम गर्दछ। यो कारणले के भन्दाखेरि हाम्रो शरीरलाई सन्तुलन गर्नको निमित्त मद्दत गर्दछ। हाम्रो जुन चाहिँ शारीरिक चाहिँ सन्तुलनको निमित्त अकुप्रेसर पोइन्टहरू हुने गर्दछ। यो अकुप्रेसर पोइन्टको मध्यमा यो आकाश तत्त्वमा जब आकाश तत्त्वसँग आफ्नो यो चाहिँ देहलाई मिलन गर्न सक्यो, ब्यालेन्सिङ गर्न सक्यो भने तब हाम्रो शरीर सधैँभरि स्वस्थ हुने गर्दछ। त्यस कारणले यो ए धर्म हेतु चाहिँ प्रभावको गाथामा जुन ए भन्ने शब्द, हेतु भन्ने शब्द यो महत्त्वपूर्ण हुने गर्दछ। र जब जब हामी यी कुराहरूलाई व्याख्या विश्लेषण गर्छौँ अनि वायुको उत्पत्ति हुने, वायुको उत्पत्तिको कारण नै चाहिँ अग्निको पनि उत्पत्ति हुने, अग्निको उत्पत्तिको कारणले जलको उत्पत्ति हुने, जलको उत्पत्तिको कारणले सुमेर पर्वत अर्थात् चाहिँ यो पृथ्वीको उत्पत्ति हुने, यो उत्पत्ति भएपछि विनाश हुनै पर्छ, अर्थात् मृत्यु अवश्यम्भावी छ। यो कुरालाई हामीले चाहिँ बुझ्नको निमित्त महत्त्वपूर्ण रूपमा ए धर्मा हेतु प्रभा हेतु तेषां तथागत भन्ने जुन गाथा छ त्यो महत्त्वपूर्ण हुने गर्छ। यही सिलसिलामा हाम्रो यो देहलाई शुद्धिकरण गर्न यो करिब करिब चाहिँ 8-10 दिन चाहिँ अगाडि पनि व्याख्या विश्लेषण गरिसकेको विषय हो। तर त्यो विषयलाई फेरि अहिले पनि अत्यावश्यकै जस्तो लागेर फेरि मैले आज पनि व्याख्या विश्लेषण गर्न गइरहेको छु। त्यो के भन्दाखेरि जुन चाहिँ पद्मपाणी लोकेश्वर बुङ्गदेवलाई रथारोहण गर्ने गरिन्छ, त्यो रथारोहणको दिनमा यो देहलाई शुद्धिकरण गर्न, यो देह हाम्रो शरीरमा भित्र जुन चाहिँ पाचन प्रणालीलाई गडबड गर्ने जुन चाहिँ कीटाणु अर्थात् चाहिँ के भन्दाखेरि जुकाहरू चाहिँ पर्ने गर्दछ। त्यो जुकाहरू नाश गर्नको निमित्त र चाहिँ शरीरलाई पाचन प्रणाली चाहिँ एकदम मजबुत तुल्याउनको निमित्त यो पालावी घोटेर सिलौटामा घोटेर त्यसको रस पिउने, परिवार सबैलाई पिलाउने र चाहिँ पालाबीको बच्चाहरूलाई जन्तर पनि लगाइदिने। अब वर्षको एकपटक जुकाको औषधि खानुपर्छ भनेर चिकित्सकहरूले पनि भन्ने गर्छ। तर यो परम्परागत रूपमा धार्मिक सांस्कृतिकसँग जोडेर यसलाई रथारोहणको दिनमा भनेर गर्नुको तात्पर्य के भन्दाखेरि एक त पद्मपाणी लोकेश्वर भनेको जलको जन देवता भयो, दोस्रो त्यो बेलादेखि कहिलेकाहीँ चाहिँ बर्सात हुन थाल्छ अनि यो पानीको नालीहरू चाहिँ अलिअलि फोहोर चाहिँ पनि हुन थाल्छ। त्यो फोहोर भएपछि त्यहाँबाट कीटाणुहरू चाहिँ सरेर डायरिया डिसेन्ट्री चाहिँ हुने अनि त्यसको कारणले चाहिँ शरीरमा पचाउन गाह्रो हुने हुँदाखेरि यो चाहिँ पालावी अर्थात् पलाँसको बिउलाई घोटेर पिलाउने प्रचलन छ। यो भनेको रोग लाग्नुभन्दा अगाडि नै शरीरलाई रोग लाग्नबाट बचाउने एउटा उपाय हो। अब यो पलाँसलाई चाहिँ यो साइन्टिफिक नेममा चाहिँ हेडिचियम स्पेक्टाम भनेर भनिन्छ भने अनि यसलाई गन्ध पलासी भनेर आयुर्वेदिक भाषामा पनि भन्ने गरिन्छ। र यसको सन्दर्भमा एउटा गाथा पनि छ, सथी पलासी षडग्रण्या सुव्रत ग्रन्थ मूलिका गन्धारिका गन्धपूर्वे पृथु पलासिका भवेदन्ते पलासी तु कषाये क्रासी लघु तिक्ता तीक्ष्णा च कटु काटुनि स्यान्मलं नाशिनी शोध काशव स्या शूल हिम ग्रहापहा। अर्थात् चाहिँ के भन्दाखेरि यसले यो तीक्ष्ण हुन्छ, कटु हुन्छ, यो चाहिँ शूललाई पनि चाहिँ निको गर्छ भनेर यसरी व्याख्या विश्लेषणको यो श्लोक अब पलाँसलाई नेपाल भाषामा पालावी, नेपालीमा अथवा संस्कृतमा यो पलाँस भयो। यसको विभिन्न नाउँहरू पनि छ, सरग्रन्या, सुब्रता, गण्ठमूलिका, गन्धारिका, यो आदि इत्यादि नाउँबाट यो जानिने पलाँस। यसको महत्त्व भनेको, यसको गुण भनेको सबैभन्दा के भन्दाखेरि यसले हाम्रो शरीरमा भएको सर्वप्रथम यो जुन कीटाणुलाई नाश गर्ने गर्दछ, जसको कारणले हामीलाई आउँ र चाहिँ पखाला लाग्ने गर्दछ, जसको कारणले हामीले चाहिँ यो हैजाबाट बचाउन अनि जुकाबाट बचाउनुको निमित्त यसले मद्दत गर्छ। अर्को कुरा चाहिँ जब हाम्रो पेटमा यो पलाँसको बिउको रस चाहिँ पुग्छ त्यो बेलामा त्यहाँको वायुलाई यसले मोचन गर्छ, वायुलाई मोचन गर्छ र एकातिर यो चाहिँ जुकालाई चाहिँ खत्तम गर्छ, अर्कोतिर वायुलाई मोचन गरेपछि जुन गानो गोला सुल भनेको छ यसलाई पनि यो पलाँसको बिउले निको गर्ने गर्दछ। र यो अझ अर्को चाहिँ केलाई पनि चाहिँ हुन्छ भन्दाखेरि हामी कहिलेकाहीँ चाहिँ यो वायु चाहिँ शोधन पुरा नभएर ठ्याक्क बिचमा रोकियो भने हिक्क हिक्क आउने, हिचकी आउने, त्यो हिचकी आएको बेलामा पनि, किनभने वायुको गडबडीले चाहिँ श्वास फेर्ने बेलामा त्यो हिचकी आउने हो, त्यो बेलामा पलाँसको बिउ घोटेर पिइदियो भने त्यो हिचकी पनि जान्छ। अर्को चाहिँ कुरा चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ जब जब यो रुघा लाग्ने गर्दछ, त्यो रुघा लाग्ने बेलामा पनि पलाँसको बिउले निको हुने गर्दछ। अनि कहीँ हाम्रो चाहिँ यो शरीरमा कहीँ कतै चाहिँ भित्र वा बाहिर यो चाहिँ के भन्दाखेरि सुन्निएको छ भने त्यो पलाँसको बिउ घोटेर चाहिँ राखिदिँदाखेरि वा पलाँसको बिउको रस पिउँदाखेरि त्यो सुन्निएको कुरालाई पनि निको पार्ने गर्दछ। त्यस कारणले यो पलाँसको बिउ हेर्दाखेरि सानो चाहिँ सानो कुरो रोग जस्तो लाग्छ, तर चाहिँ ती रोगहरू निको पार्नको निमित्त अब पलाँसको बिउ चाहिँ हामीले चाहिँ घोटेर पिउँदाखेरि एकदम तितो हुन्छ। नेपाल भाषामा यसलाई खायो भनेर भन्छ। जुन चाहिँ खायो तितो, त्यो खाएपछि चाहिँ के हुन्छ भन्दाखेरि सुगरको रोग अनि चाहिँ ब्लड प्रेसरको रोग र चाहिँ यो युरिक एसिडलाई पनि कम गर्न यसले धेरै हदसम्म मद्दत गर्ने गर्दछ। तसर्थ वज्रयान बौद्ध परम्परामा यसरी नै जुन चाडपर्वको बेलामा, रथारोहणको बेलामा, विभिन्न समयमा चाहिँ ती चाहिँ चाडपर्व र रथारोहण देवताको पूजा गर्ने आदि इत्यादि जुन एउटा सिस्टमेटिक व्यवस्थापन गरेर, सिस्टमेटिक म्यानेजमेन्ट गरेर त्यसलाई चाहिँ यो चाहिँ गर्ने गरेको छ। यही कारणले वज्रयान बौद्ध धर्म भनेको उपाय कौशल्यताको आधारमा सर्वप्रकारम जगत सत्व हिताय, सबै प्रकारका उपायहरू अवलम्बन गरेर यसलाई जगत र सत्व प्राणीको हित गर्नको निमित्त सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा यसलाई प्रयोग गराएर मेडिकेसन सिस्टम अर्थात् चिकित्सकीय जुन प्रणालीलाई एउटा व्यवस्थापन ऋतु अनुसार गर्ने, जसको कारणले रोग लाग्नु पूर्व नै हामीले कुनै पनि रोगको पूर्व तयारी गरेर त्यसलाई चाहिँ निराकरण गरेको खण्डमा रोग लाग्नु हुँदैन भन्नुभन्दा पनि रोगै लाग्न दिँदैन। यो मेडिकल जुन टिचिङ्समा पनि डाक्टरहरूले पनि त्यही भन्ने गर्छ, रोग लागेर उपचार गर्नुभन्दा सर्वप्रथम रोगै लाग्न नदिनु र केही गरी कथम कदाचित रोग लागेको खण्डमा मात्रै रोगको उपचार गर्नु। अब वज्रयान बौद्ध परम्पराले यो विविध प्रकारले यी रोग लाग्न नदिनुको निमित्त यसरी महत्त्वपूर्ण काम गर्ने गरेको छ। आजको यो वज्रयान हेल्थ टिप्स कार्यक्रमको 48औं कार्यक्रममा तपाईहरुलाई पलाँसको विविध प्रयोग वज्रयान बौद्ध धर्ममा कसरी सिस्टमेटिक हेल्थ केयरको सिस्टम चाहिँ हेल्थ केयरको म्यानेजमेन्ट गरेको छ भन्ने कुरा जानकारी गराउँदै आजलाई यही विश्राम लिन चाहन्छु। भवतु सर्वमङ्गलम।